हेलो गाइज, आज हामी नवलपुरको पोखरी ताल आएका छौँ। सपरिवार, यी सबै हाम्रा परिवार हुन्। उहाँ छोरीले लिङ्गेपिङ खेलिरहेकी छिन्।
यो जाबो पिङ खेल्दा।
मेरो हो कि खेल्ने हो?
दादा खेल्नु भएन?
म कति
अघि खेलिसकेँ म सुरुमा।
धेरै नै रमणीय स्थल, तपाईहरू पनि एकचोटि आउन सक्नुहुन्छ। फुलबारी पनि अब दसैँको सँगसँगै चहलपहल तिहारको लागि फुलहरू पनि यहाँ पार्कमा धेरै नै लगाइएको छ। धेरै राम्रो छ। तपाईहरू पनि एकचोटि अवलोकन गर्न सक्नुहुनेछ। यहाँ भिडियो गर्ने, टिकटक बनाउने र साथसाथै विष्णु मन्दिर प्रवेशद्वार धेरै रमणीय। अब हामी विष्णुको मूर्तितर्फ जाँदैछौँ। यो नवलपुर कावासुतीदेखि भित्र छिर्ने ठाउँ हो गाइज। जय विष्णु, जय होस्। धेरै नै रमणीय स्थल, धेरै नै रमणीय स्थल। तपाईले यो ठाउँमा आएर ठाउँ ठाउँमा यहाँ टिकट लिएर पिकनिकहरू खाने व्यवस्था पनि छ र तपाई यहाँ अवलोकनको लागि आउँदाखेरि यहाँ टिकट काटिहाल्नु पर्ने छैन र यहाँ ठाउँ ठाउँमा पिङहरू धेरै नै छ। यस्तो रमाइलो छ, सानसाना बाबु नानी।
के का हातला
हाम्रा शिवकोटी परिवारका बुहारीहरू र आमा हुनुहुन्छ र घुमाउने उहाँ दाई।
समाउनु।
कस्तो लाग्छ? हाँ?
रमाइलो।
अनि यसको त सिटमा बस्नुपर्छ त, किन सिटमा बसिएन?
अटाइएन हामी त।
ल,
अलिक पातलो भएर हटाइएन।
ल यहाँ हेर, ल यता हेर, पूजा यता हेर।
एकान्त ठाउँ, साह्रै नै रमणीय। आफै अफ हुन्छ है। पोखरी तालको रमणीय। अब किन त पोखरी ताल भनियो भन्दाखेरि यो जम्मै यो एरिया पोखरीलाई रेडी बनाइएको छ। यहाँ पानीको र एउटा फिनिसिङ ननिकालेर भइसकेको छैन। यो सबै पोखरीको लागि ताल बनाइएको हो। अहिले पानी व्यवस्थित भइसकेको छैन। व्यवस्थित भइसकेको पछि चाहिँ साह्रै नै राम्रो हुनेछ यो। तपाईँले उहाँ माथि एउटा भ्यू टावर देख्न सक्नुहुनेछ। भ्यू टावर माथि देख्न सक्नुहुनेछ। यो भ्यू टावर हो, धेरै माथि। यो पानी सानी पर्दाखेरि तपाईँ बस्नको लागि पनि यहाँ छ।